प्रदेशले भारी संख्यामा आज विज्ञापन खुलाएको छ। आज नयाँ वर्षसँगै आज भर्खर विज्ञापन बागमती प्रदेशले पाँचौं तहको प्राविधिक र अप्राविधिक तहमा विज्ञापन खुलाइसकेको छ साथीहरू। र कुन पदमा कतिवटा मागपत्र सङ्ख्या रहेको छ भनेर आजको भिडियोमा जान्नेछौँ। र साथीहरू यसमा सबभन्दा धेरै मागपत्र सङ्ख्या रहेको छ। जस्तै यहाँ तपाईको दिएको छ अप्राविधिक तर्फ प्रशासन सामान्य प्रशासक पाँचौं तहमा तपाईको प्रदेश तर्फको 49 जनाको सिट रहेको छ भने स्थानीय तहको तपाईको 67 जनाको सिट रहेको छ भने यस्तै गरी सहायक प्रशासन लेखापालको लागि प्रदेशतर्फ 30 जनाको र स्थानीय तर्फको 6 जनाको यसरी गरी खुल्लामा यति जनाको मात्रै यति जनाको माग सङ्ख्या रहेको छ भने तपाईको महिलाको लागि 14 जना यसमा रहेको छ प्रदेशमा भने महिलामा 18 जनाको। साथीहरू यति धेरै विज्ञापनको मागपत्र सङ्ख्या अहिलेसम्म खुलेको थिएन, यति धेरै अहिले भर्खर खोलाएको छ बागमती प्रदेशले। र यसको परीक्षा पनि कहिले हुन्छ भनेर अहिले नै निर्धारण गरिसकेको छ। र यसको प्रथम पत्रको परीक्षा साथीहरू जेठको 31 गते हुनेछ, दिनको 1 बजेदेखि हुनेछ। र द्वितीय चरणको परीक्षा कहिले हुन्छ भनेर पछि प्रकाशन गर्नेछ। र यो तपाईको विज्ञापनहरू साथीहरू। र अरू पनि यसरी प्राविधिक तर्फमा दिएको छ, इन्जिनियरिङ तर्फको कतिवटा दिएको छ, यस्तै गरी कुन कुन पदमा कतिवटा दिएको छ यो सब हेर्नु होला साथीहरू। र अब हामी जाम कति गतिसम्म यो फर्म भर्ने म्याद रहेको छ लास्टसम्म हेर्नु होला साथीहरू। यहाँ लास्टमा दिएको छ, यो सब पहिला राम्रोसँग हेर्नु होला। र मैले यसको लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिनेछु, यो पिडिएफको गएर हेर्न सक्नुहुनेछ। र साथीहरू कहाँ गयो तलपट्टि यसको यहाँ आयो साथीहरू। र यसको दरखास्त दिने अन्तिम मिति भनेको वैशाखको 21 गतेसम्म सिङ्गल दस्तुरमा दिन मिल्छ भने एक गते यो 21 गतेदेखि 28 गतेसम्म डबल दस्तुरमा फर्म भर्न मिल्छ। र यसको उमेरको बारेमा कुरा गर्दाखेरि साथीहरू 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनपर्छ। यो साथीहरू पुरुषको हकमा भयो र महिलाको हकमा 40 वर्ष ननागेको हुनपर्छ। त्यस्तै गरी साथीहरू दरखास्त दस्तुर कति लाग्नेछ, 700 रुपियाँ खुल्लामा लाग्नेछ भने प्रत्येक समावेशी समूहमा 300 रुपियाँ थप गरी लाग्नेछ। त्यस्तै गरी तपाईँको परीक्षा केन्द्र कहाँ पर्नेछ साथीहरू, परीक्षा केन्द्र यहीँ नै हेटौडामा पर्नेछ। यसको हेटौडामा भित्र तपाईँको हेटौडाभित्र जतिवटा स्कुल दिएको छ त्यही स्कुलभित्रै तपाईँको पर्छ हेटौडा जिल्लामै। त्यस्तै गरी साथीहरू तपाईँको फर्म भर्ने तरिका भनेको अनलाइन माध्यम नै हुन्छ, अनलाइन गएर भर्नु होला। र यसको फर्म भर्ने तरिका मैले पनि यसको लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु, गएर हेर्नु होला साथीहरू फर्म भर्ने तरिका पनि। अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गरिदिनु होला। धन्यवाद साथीहरू।